हामीले जुन सिस्टम बनाउँछौँ त्यो सिस्टममा पारदर्शी मान्छे आउनु पर्यो, यति मात्रै हो। रेस्पोन्सिबल मान्छेहरू आउनु पर्यो। रेस्पोन्सिबल मान्छे बनाउने तरिकाहरू छ, कस्तो मान्छेलाई ल्याउने होइन, निर्वाचन सिस्टम कसरी बनाउने होइन, कल ब्याक भनेर अहिले कुराहरू पनि आइरहेछन् होइन, जसलाई ब्याकमा पनि बोलाउनु पाउने। जस्तो अहिले हामीले भनौँ नि एउटा कार्यकारी बनायो भने भोलि उसैले चाहिँ ड्याङडुङ गरिदियो भने के गर्नु, त्यसलाई कसले रोक्ने भन्दा कल ब्याक गर्ने भन्ने कुरा पनि आएको छ होइन। भन्नाले समाज चाहिँ सधैँ यस्तै हो। तर कस्तो हुन्छ भने केही मानिसहरूलाई, केही जानेका, केही कला भएका मानिसहरूलाई हामीले चुनावमा जितेर पठाउँछौँ, तिनीहरूले चाहिँ जनताले जिताएर हामीलाई यहाँ पठाएको भन्ने कमसेकम पनि 1/3 मान्छेहरू त्यसरीले काम गरिदियो भने पनि बाँकी 2/3ले त्यसलाई हेरेर काम गर्छ। समाज भनेको चाहिँ गीतामा यसको श्लोक छ, यत् यत् आचरति श्रेष्ठ तत्तत् एवेतरे जना भन्छ। श्रेष्ठ पुरुषले जसरी व्यवहार गर्छ तलका मानिसहरूले पनि त्यसरी व्यवहार गर्छ। हो, त्यो देखाउने व्यवहार गर्ने जुन सिस्टम छ त्यो सिस्टम चाहिँ बेस लाइनभन्दा माथि उठेर काम गऱ्यो भने ओभरअल पनि हाम्रो डिस्कोर्स बेस लाइनभन्दा माथि नै हुन्छ।